सुगाले चाहिँ धेरै नै मकै खाइदिएको रहेछ, हेर्नु न। हामीहरूको चाहिँ टाइम पनि भयो, हामी चाहिँ अब घरतिर लागेको। सबैजनालाई गुड मर्निङ। आज चाहिँ हामीहरू चाहिँ हाजिरामा गएको मकै भाँच्नुको लागि। यता भाइ जान्छ, बोजू जान्छ, काकी जानुहुन्छ, भाउजू जानुहुन्छ। हामीहरू चाहिँ मकै भाँच्नुको लागि हाजिरामा जानु आँटेको। 15 अगस्त आउनु आँट्यो नि त, अनि पैसा कमाउनु परेन पैसा। मेरो बर्थडे पनि 15 अगस्तमा हो नि त, अनि अब 15 अगस्तमा बर्थडे हो, अनि अब बर्थडेको लागि त पैसा कमाउनु पर्छ साथीहरू, के गर्ने। घाम लाग्दैछ अलिअलि, घाम लागोस् तर यतिकै होइराखोस्, पानी पनि नआओस्, घाम पनि नलागोस्, मकै भाँच्नु चाहिँ राम्रो हुन्छ। त्यही भएर म चाहिँ मकै भाँच्नु जाँदैछु साथीहरू। हामी चाहिँ मकैबारी पनि आइपुगिसक्यो। यही हो हामीहरूको चाहिँ अब मकैबारी। यता बोजू, यता भाइ, उता काकी र भाउजू आउनु हुँदैछ। अनि हामी चाहिँ अब मकै भाँच्नु स्टार्ट गर्ने हो। चलो गर्नुपर्छ। भाउजू हाई भन्नु त। सबै सरमै मात्रै गर्ने छ, क्या करेगा, हम सिर्फ नहीं है शरम करने वाला। अभी मैं मकै भाँचेगा। ओ my God, कुरो त दोहोरो रहेछ त नि हौ। जङ्गल हेर्नु सक्नुहुन्छ साथीहरू, मकैबारीमा जङ्गल देख्नु सक्नुहुन्छ तपाईँहरू, मान्छेभन्दा अल्गो जङ्गल छ। अब यस्तोमा कसरी घुस्ने हो, उता पार भएर गइहाल्यो हामीलाई छोडेर। अब म मात्रै, म पनि त्यतै आम। भाउजू यता त छैन नि, आम्मामा यस्तो जङ्गलमा कसरी भाँच्ने हो, मकैको उ त्यो भोगाइ छैन। हामीले चाहिँ एक एक डोको भाँचिसक्यो, उहाँ राखिदिएको छु हामीले चाहिँ नि। यता यति बेसी जङ्गल छ नि त, त्यही भएर यति बेसी साह्रो लाग्दैछ भाँच्नुको लागि, जुका लाग्छ भन्ने डर लाग्छ क्या।
चरा लाग्छ।
चरा अरे। सुगाले चाहिँ धेरै नै मकै खाइदिएको रहेछ, हेर्नु न। के हेर्नुको? लो लो केटाकेटी त फुटुकी खाँदैछ, सर्केछ। अब मकै भाँचिसक्छु हामी चाहिँ। त्यो हामीलाई चाहिँ मकैको मालिकले यहाँ खानेकुरो ल्याइदिएको छ, समोसा जुस ल्याइदिएको थियो, हामी चाहिँ खाँदैछ। कस्तो मर्छ कि क्या हो? ट्याप ट्याप खतरा हाँसिदियो त।
के गर्छ हौ?
ले चाहिँ मकै भाँचेर पनि यहाँ चाहिँ खसाल्दै थिएँ, सबै सुगाले खाइसकेको छ मकै चाहिँ। अब फेरि हामीहरू भाँच्नु जानु लागेको। उता रेडी भइरहेछ, यता बोजू मकैको मालिक। हामीले चाहिँ मकै भाँचिसकेर नि यहाँ चाहिँ खसाल्नु बसिसकेको छु हामीहरू। यता बोजूहरू सबै छ। अनि हामीहरू चाहिँ मकै भाँच्नु बसेको, ए मकै भाँच्नु अरे मकै छिल्नु बसेको। अब मकै छिल्ने अनि जाने घर। हामीहरूको चाहिँ टाइम पनि भयो, हामी चाहिँ अब घरतिर लागेको। घरतिर लागेको होइन, गाउँ पनि पुगिसक्यो। एक भाइ यता अगाडि हिँड्दैछ, अनि बोजूहरू त पछि आउनुहुँदैछ, उता बडीहरू चाहिँ आउनुहुँदैछ। अनि म चाहिँ अगाडि अगाडि गएको नि त। अब गएर नुहाइधुवाइ गर्छु, त्यहाँबाट भात सब्जी गर्नुपर्छ नि त, त्यही भएर। हामीहरूको गाउँमा चाहिँ धान रोपेको यही मात्रै हो, अरू कहीँ पनि रोपेको छैन, यति नै हो धान रोपेको। त्यो म चाहिँ घर पनि आइपुगिसकेँ। अब चाहिँ घरमा चाहिँ धेरै काम छ, अब फटाफट काम गर्नुपर्छ होइन। अब चाहिँ म चाहिँ काम गर्छु। साथीहरू बहिनी चाहिँ के भन्छ अरे, आँपको पत्ता लिनु आएको अरे नि त, अनि टिप्नु चाहिँ साह्रो गर्ने, अनि त्यहाँबाट मलाई टिप अरे, मेरो यहीँ चप लाग्यो, चिलाउँछ कि के गर्छ हौ है, मलाई त थाहा भएन। अनि ओ नक्कली साला हाँसेर भुर्कोट सातवटा दे भन्छ, सातवटा टिप्नु चाहिँ उयो म सक्दिनँ गर्छ नक्कली, अनि आफै चाहिँ टिप्दैन हो। अनि साथीहरू हेर्नु सक्नुहुन्छ, वा घाम दिनभरि चाहिँ घाम निस्केन, अहिले डुब्ने बेलामा चाहिँ घाम निस्किँदैछ। अनि एउटा चिज देखाउँछु म चाहिँ, आज हाजिरा गएको पैसा चाहिँ 350 पाएँ, मेहनतको फल साथीहरू। अनि यो नक्कलीले के लिनु आएको, यो लिएको छैन, यसको मम्मीलाई म फोन गरेर भनिदिन्छु। अब तिनवटा मात्रै लिएर जाँदैछ यो। मेरो चाहिँ सब्जी पनि पाक्नु आँट्यो, फर्सी आलु टेङ्गा लगाइदिएको थिएँ मैले चाहिँ यहाँ चाहिँ। या बाफले केही देखेन है। मेरो चाहिँ सब्जी पाक्यो, अब सब्जी पाक्छ त्यहाँबाट नुहाइधुवाइ गर्छु। मेरो चाहिँ सब्जी पनि पाक्यो। अनि तपाईँहरूलाई म एउटा चिज देखाउँछु। अनि हामीहरूको आमा हजुर चाहिँ आइपुग्नु भयो अघि, अनि मजाले बसिरहेको छ। के अरे फेरि भन्नु?
हाई गाइस, धान रोपेर आएको है, भोलि फेरि जानुपर्छ, 3 दिनमा फेरि आउनुपर्छ।
भोलि फेरि जान्छ। किन आज चाहिँ किन आएको भन्दा चाहिँ भोलि आमाको गुटको मिटिङ छ नि त, आइतबार आइतबार गुटको मिटिङ हुन्छ, त्यही भएर चाहिँ आमा आउनुभएको छ नि त। त्यहाँबाट फेरि भोलि जानुहुन्छ, त्यहाँबाट फेरि मङ्गलबार आउनुहुन्छ। अनि फेरि आमाहरूको चाहिँ 15 अगस्तमा चाहिँ के भन्छ अरे, आमाहरूको झन्डा फहराउनु जानुपर्छ अरे नि त, त्यही भएर आमा फेरि आउँछ।
साथीहरू, नुहाइधुवाइ पनि गऱ्यो, अब चाहिँ भात खानुपर्छ। अब चाहिँ भात खाने हामीहरू चाहिँ। यता माताश्रीहरू के गर्दैछ खै। अब चाहिँ हामीहरू भात खाने, म फोन चार्ज गरेर भात खान्छु। र अब चाहिँ हामीहरू चाहिँ भात खानु लागेको। अनि के भन्छ अरे, बाउ र बहिनीले चाहिँ अघि खायो नि त, त्यही भएर बाउले खानु भएको छैन, बाउ चाहिँ बडी घरमा गएर गफ गर्नुहुँदैछ। अनि हामीहरूको म्याडमले चाहिँ अघि खानुभयो। अनि आमा यता छ, आमाको भात अनि यता मेरो भात। अब म र आमा चाहिँ भात खाने हो। त्यहाँबाट थालबाटी सालबाटी धोएर त्यहाँबाट मोबाइल हेरेर एकछिन सुत्ने हो। पुरा हावापानी आउनु आँट्दैछ, अहिले नै हावा आउँदैछ हो। अनि आमाले चाहिँ मलाई यहाँ जिरे खुर्सानी हालिदिनु भयो। अब भात खाने हो मजाले ल्याम ल्याम पारेर। भाँचेर दह्रो लोत गोलेको साथीहरू, हात काटेर एरालीले। यति बेसी जङ्गल थियो, यति बेसी जङ्गल थियो आमामा, एराली यति थियो। मान्छेभन्दा अल्गो अल्गो, यति अल्गो अल्गो थियो। त्यो जङ्गलको बिचमा गयो भने त मान्छे हराउँथ्यो, त्यस्तो खालको जङ्गल थियो, सुँगुर लुक्ने जग्गा थियो। झालचना खाएर मुख कस्तो भइरहेछ, पानी पानी।
बढ्यो भने कति
मजा। आमा उता, म त भात खाएको मान्छे। भात पनि खाइसकेँ, थालबाटी सालबाटी सबै धोइसकेँ। अब चाहिँ म चाहिँ भिडियो एडिट गरेर सुत्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला। अनि तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु। सबैजनालाई बाई साथीहरू, गुड नाइट।